चाँगुनारायण नगरपालिकाभित्र बसोबास गर्ने तमाम नगरवासीहरूको स्वतःस्फूर्त रूपमा सक्रियता, क्रियाशीलता हामीले यो अभियान मार्फत गर्न सक्यौँ भनेदेखि हाम्रो नगरपालिका स्वच्छ सफा हुन्छ भन्ने उद्देश्यका साथ यो अभियान प्रारम्भ गरेका छौँ। यो अभियानलाई थप सशक्त गर्न 3 नम्बरका वडा अध्यक्षज्यूले जुन आज सुरुवात गर्नुभएको छ, म 3 नम्बरका सबै साथीहरूलाई, जनप्रतिनिधि साथीहरू लगायत सबै यो क्षेत्रका आदरणीय व्यक्तित्वज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि हाम्रो यो ज्योतिर्लिङ्गेश्वर महादेव 3 नम्बरको ऐतिहासिक, पुरातात्विक, धार्मिक र तपाईँ हामी सबैको आस्थाको जुन यो पावन भूमिमाबाट यो 3 नम्बरबाट पनि सरसफाई अभियान प्रारम्भ गर्ने जुन उद्घोषका साथ आज यो कार्यक्रम गरिरहेका छौँ, त्यसका लागि सबै नगरवासीलाई साथ सहयोग गर्न म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आजको यो 2 घन्टे सरसफाई अभियान मार्फत हाम्रा चोक, हरेक बाटाघाटा र हरेक चाहिँ स्थानमा चाहिँ सरसफाई आफूबाटै सुरु गर्नका लागि नागरिकलाई उत्प्रेरित गर्ने, नागरिकलाई सहयोग गर्ने र सबैतिर स्वच्छ सफा बनिसकेपछि हामी विभिन्न खालका रोग प्रकोपबाट हामी चाहिँ सुरक्षित हुन सक्छौँ। र अहिले पनि यहाँ तपाईँहरूका माझमा आउँदाखेरि अहिले हाम्रो समाजमा आँखा पाक्ने रोगले चाहिँ एकदम म योबाट पनि सङ्क्रमित भएको छु, त्यही भएर पनि म आज विशेष चाहिँ यो कार्यक्रममा चाहिँ अध्यक्षज्यूलाई मैले भनेको थिएँ के गर्ने त भन्दा होइन, यो हामीले प्रारम्भ गरेको चिज हो, एकछिन आएर तपाईँले केही नभने यसको चाहिँ सुरुवात गरिदिनुपर्छ भनेको कारणले मात्रै म यहाँ आइपुगेको। त्यो कारणले गर्दाखेरि यस्ता रोगहरू, हाम्रो डेङ्गुको रोग, अब विभिन्न पशुजन्यको हाम्रो चाहिँ लम्पी स्किनका रोगहरू, पशुहरू पनि हाम्रा त्यस्तै गरी चाहिँ हामी सङ्क्रमित भएर बसेका छौँ, प्रभावित भएर बसेका छौँ लगायतका विभिन्न खालका रोगहरूबाट सुरक्षित हुन पनि हाम्रो सरसफाइ नै सबैभन्दा चाहिँ महत्त्वपूर्ण। त्यो व्यक्तिगत होस् अथवा सामूहिक रूपमा पनि हामीले चाहिँ यसलाई चाहिँ अभियानका रूपमा लिएर जानुपर्छ भनेर हामी नगरपालिकाले चाँगुनारायण मन्दिरबाट शुभारम्भ गरेको यो अभियानलाई निरन्तरता दिँदै हाम्रा हरेक क्रियाकलाप, हाम्रा हरेक गतिविधि सरसफाइसँग नै जोडेर हामीले चाहिँ आफ्ना घर, चोक, आफ्ना सार्वजनिक स्थान लगायत सबै ठाउँमा हामीले सरसफाइ गर्न सक्यौँ भने यस्ता खालका प्रकोपबाट हामी सुरक्षित जोगिन सक्छौँ र हाम्रा समाज पनि सफा हुनेछ र यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ हाम्रा ठाउँ सरसफाइ भयो भने हाम्रो चाहिँ जीवनलाई पनि चाहिँ यसले चाहिँ प्रस्तुतिकरण गर्छ। अघि 5 नम्बरको अध्यक्षज्यूले भन्नुभयो, हामीले मिठो खाएर राम्रो लाएर मात्र चाहिँ हामी होइन, तर आफ्ना ठाउँ, बाटा, चोक, गल्लीहरू चाहिँ सबैतिर चाहिँ अव्यवस्थित फोहोर मैला भयो भनेदेखि यसले हाम्रो चाहिँ पहिचान हाम्रो राम्रो दिँदैन। त्यसका लागि पनि हामीले चाहिँ यो अभियान प्रारम्भ गरेका छौँ। यसमा सबै साथीहरूले साथ दिनुहोस्। विशेष म यहाँ विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू, गुरुवर्गहरू सबैलाई मैले देखिरहेको छु। यो सक्रियता आफू पनि सुरक्षित हुने, समाजलाई पनि सुरक्षित बनाउनका लागि चाहिँ हामीले चाहिँ अभियानका रूपमा हामी सबै जागरुक भएर क्रियाशील भएर जानको लागि चाहिँ हामी आफैबाट चाहिँ अगाडि प्रारम्भ गर्नुपर्छ भन्ने उद्देश्यका साथ पनि यो अभियान हामीले प्रारम्भ गरेका हौँ। यसमा सबैको साथ सहयोग र सक्रियता हामीले पाएका छौँ। यसका लागि सबैलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। त्यही अनुसार हामीले अहिले यो आँखा पाक्ने रोगको कारणले विद्यालयलाई चाहिँ हामी बन्द गर्ने निर्णयमा पनि हामी पुगेका छौँ र विद्यालय व्यवस्थापन समिति र विद्यालयका आफ्नो विद्यालयमा रहनुभएका उपयुक्त हेरेर तपाईँको चाहिँ बढीमा 7 दिनसम्म चाहिँ बिदा गर्नको लागि अधिकार पनि हामीले विद्यालय व्यवस्थापन समितिलाई दिएका छौँ र विभिन्न पालिकाहरूमा सार्वजनिक रूपमा विद्यालयहरू चाहिँ बन्द गर्ने, यो रोगबाट सुरक्षित हुन, जोगिन र अरूलाई पनि यो सङ्क्रमित नहोस् भन्नका लागि चाहिँ नगर स्तरीय निर्णय गरेर चाहिँ अरू पालिकाहरूले चाहिँ अनिवार्य बिदा गरेका छौँ। तर हामीले त्यसो नगरिकन जहाँ चाहिँ त्यस्तो खालका चाहिँ रोगहरू सङ्क्रमित छन् त्यो हामी स्थानीय नै सजग भएनौँ, हामीले चासो दिएनौँ, हामी चाहिँ त्यो विषयमा चाहिँ हामी चाहिँ जिम्मेवार भएनौँ भनेदेखि नगर स्तरीय निर्णयले मात्र त्यसको चाहिँ समस्या समाधान नहुने कारणले गर्दाखेरि हामीले विद्यालयलाई नै चाहिँ त्यो दिएका छौँ, जिम्मेवारी दिएका छौँ। र मैले देखेको छु विद्यार्थी भाइ बहिनीहरू सबै यहाँ आउनु भएको छ र तपाईँहरू आफू पनि सुरक्षित रहने र अरूलाई पनि सुरक्षित हुने चाहिँ सुझावहरू, चेतनाका कार्यक्रमहरू पनि लिएर चाहिँ अगाडि बढ्न हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो समाजमा, हाम्रो ठाउँमा हामी किसान, हामी बढी चाँगुनारायण नगरपालिका भए पनि हामी किसानमा चाहिँ रहेका नागरिकहरू धेरै भएको र अहिले लम्पी स्किन गाईको रूप चाहिँ जुन रोगले चाहिँ व्याप्त रूपमा चाहिँ हाम्रो लगभग लगभग 700-800 पशुहरू चाहिँ गाई बस्तुहरू हाम्रो चाहिँ बितेको मरेको अवस्था छ।
र हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ पशु बिमा पनि नगरपालिकाले गरेका थियौँ र त्यो पशु बिमाको रकम पनि प्राप्त गर्ने प्रोसेसमा प्रक्रियामा अगाडि बढिरहेका र त्यसपछि जसले चाहिँ पशु बिमा गर्न चाहिँ छुट्नु भएको छ उहाँहरूलाई चाहिँ हामी नगरपालिकाको अब हामी त्यसको तथ्याङ्क सङ्कलन गरेर केही हामी अनुदान राहत र चाहिँ त्यो नोक्सानीलाई बिहोर्नको लागि नगरपालिकाले गर्ने तयारी पनि हामीले गरिरहेका छौँ। त्यसकारण यी समस्याहरू हाम्रो मानव समाजमा विभिन्न खालका समस्याहरू हाम्रा आउँछन्। त्यो समस्यालाई सबैले सामूहिक रूपले मिलेर हामी चाहिँ सामना गर्दै त्यो समस्याहरू समाधान गर्न चाहिँ हामी लाग्नुपर्छ। यो कुरा पनि म विशेष अनुरोध गर्न चाहन्छु। र अन्त्यमा जुन हाम्रो 3 नम्बर वडा कार्यालय मार्फत वडा अध्यक्षज्यूको नेतृत्वमा जुन सरसफाई अभियान, नगरस्तरीय सरसफाई अभियानका सन्दर्भमा यो कार्यक्रम गरेर सबैलाई परिचालित गर्दै सबैलाई स्वच्छ सफा हराभरा नगरपालिका बनाउने र वडा बनाउने अभियानमा जुन कार्यक्रम गर्नुभएको छ त्यसका लागि अध्यक्षज्यू, जनप्रतिनिधि साथीहरू, राष्ट्र सेवक कर्मचारी साथीहरू, तमाम हाम्रा चाहिँ नगरवासी आदरणीय आमा बुवा र विभिन्न सङ्घ संस्था मार्फत क्रियाशील रहनुभएका सबैलाई चाहिँ यो अभियानलाई चाहिँ निरन्तर रूपले चाहिँ अगाडि बढाएर हाम्रो नगरपालिका स्वच्छ सफा बनाउने अभियानमा सबैको साथ सहयोगको चाहिँ अपेक्षा आशा गर्दै यहाँहरूलाई चाहिँ धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
जनताको सहभागी बिनाको कार्यक्रम निर्देशित कार्यक्रम हुन्छ र त्यो कार्यक्रम सम्पन्न हुँदैन। त्यसकारणले जनता आफै लागेर, जनप्रतिनिधि लागेर र नगरपालिकाका सबै युनिटहरू सहभागी बने भने त्यस्ता कार्यक्रमहरूको नतिजा सफल हुन्छ। यो सरसफाइको कार्यक्रम विगत 5 वर्ष अगाडिदेखि सुरु भएको हो। अपेक्षाकृत रूपमा जनसहभागिता अझै पनि हामीले जुटाउन सकिरहेका छैनौँ। यो क्रमशः जनसहभागिता जुट्दै जानुपर्छ र कस्तोसम्म पनि हामीले देखाएको छौँ भने खालि प्रहरी, रेड क्रस, केही व्यक्तिहरू मात्रै सहभागीमा, आन्दोलनमा, सफाइमा जुट्ने र अरू नजुट्ने पनि छ। त्यस कारणले त्यस्तो कार्यक्रम सफल हुँदैन। जनताले अनुभूति गर्ने गरी जनसहभागिता रह्यो भने त्यस्ता कार्यक्रमहरू सफल हुन्छ र त्यस्तो कार्यक्रममा जनसहभागिता हुनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, म विषयभन्दा बाहिर बिल्कुल जान्न। यो सरसफाइको सन्दर्भमा आदरणीय मेयर साहबलाई म एउटा अनुरोध गर्न चाहन्छु, घरबाटै निक्लिने फोहोरलाई व्यवस्थापन गर्न सकेनौँ भने हामीले जतिसुकै यसलाई व्यवस्थापन गरे पनि हुँदैन। त्यसको लागि एउटा मोडेल चाहिँ उपयुक्त होला जस्तो मलाई लाग्छ। हामीले नगरपालिकाबाट फोहोर विस्थापित गर्नका लागि रकम पनि हामीले छुट्याएका छौँ। कति वडामा नगरपालिकाले त्यो रकम व्यवस्थापन पनि गरेका छ। त्योभन्दा उपयुक्त चाहिँ के होला जस्तो लाग्छ भन्नुहुन्छ भने कुहिने र नकुहिने फोहोर घरबाटै निष्कासन गर्दा किलोको हिसाबले नगरपालिकाले किनिदिने र व्यक्तिकै नाउँमा त्यो पैसा जाने खाता सञ्चालन गरेर जानुभयो भने यो फोहोरको धेरै समस्या समाधान हुन्छ। तपाईँहरूको पैसा गएकै छ, खर्च भएकै छ, तर त्यसले परिणाम दिन सकेका छैन। नेप्सो म्याकले पनि खर्च पैसा लिएरै अथवा उपभोक्ताहरूले, जनताहरूले पैसा तिरेरै फोहोरको व्यवस्थापन गरेका छन्। त्यो पैसा त्यसो गर्नुको सट्टा उल्टो पैसा चाहिँ व्यक्तिलाई दिने, त्यसको लागि तालिमको आवश्यकता पर्छ। हरेक टोलमा, हरेक घर घरमा सहभागी बनाउने गरी तालिम सञ्चालन गर्नुहोस् र केजीको यति रुपियाँका दरले तपाईँहरूले फोहोरको पैसा पाउनुहुन्छ र त्यो फोहोर चाहिँ नगरपालिकाले किनिदिन्छ भनेर तपाईँहरूले त्यो अभियानमा लाग्नुभयो भने कम्पोस्ट मल पनि हुने, व्यक्तिले पैसा पनि पाउने, फोहोरको व्यवस्थापन पनि हुन्छ। मैले एउटा मोडेल चाहिँ तपाईँहरूलाई अनुरोध गरेँ, कति उपयुक्त लाग्छ विज्ञ राखेर छलफल गर्नुहोस्। त्यसो गर्यो भने मात्रै व्यक्ति स्वयंले पैसा पाउने भएको हुनाले त्यहाँभित्रका महिला दिदीबहिनीहरू, आमाहरू, दिदीबहिनीहरूको उत्साह पनि जाग्छ र उहाँहरूलाई इन्ट्रेस्ट पनि हुन्छ र फोहोर मैला व्यवस्थापन गर्नलाई एउटा सहयोग हुन्छ जस्तो मलाई लाग्छ। यो काम मैले यति भने। दोस्रो कुरा, समितिको सन्दर्भमा ज्योतिर्लिङ्गेश्वरको बारेमा म तपाईँहरूलाई थोरै, हिजो भूकम्प आउँदा हामीले 33वटा लासलाई निःशुल्क जलायौँ। यहाँ विपदमा हामी सहयोग गर्छौँ। अब अनुरोध, आजको दिनसम्म नगरपालिकाबाट खासै फन्डिङ यहाँ भएको छ जस्तो मलाई लाग्दैन, छैन। आगामी दिनमा मैले सरसर्ती हेर्दा के देखिन्छ भन्नुहुन्छ भने एक वर्षमा करिबन करिबन 100 जना जति लगभगको चाहिँ संस्कार यो घाटले गर्दो रहेछ।
मोटामोटी मैले अस्ति तथ्याङ्क हेर्दाखेरि 100 जना इन्टु 250 किलो चाहिँ नि दाउरा खपत हुने रहेछ। मैले हिसाब हेर्दा एउटा लासलाई संस्कार गर्नका लागि, जलाउनका लागि मोटामोटी 250 केजी लाग्छ। 100 इन्टु 250 केजी दाउरा चाहिँ नगरपालिकाले व्यवस्थापन गरिदियो भने एक वर्ष तपाईँले यहाँ पैसा दिइराख्नु पनि पर्दैन। टिम्बर कर्पोरेसन वा अरू संस्थालाई तपाईँले भुक्तानी दिने र दाउरा आपूर्ति गरिदियो मात्रै भन्यो भने पनि न्यूनतम सरसफाइको शुल्क घाटले लिन्छ, अरू पैसा चाहिँ व्यक्तिले तिर्नु पर्दैन। यो एउटा मोडल हुन सक्छ भन्ने मलाई लाग्छ। यो कुरा मैले अनुरोध गरेँ तपाईँहरूलाई। र दाउराको केही समस्या पनि हुँदैन। अहिले समितिले दाउरा हामीले चाहिँ किन्दै अनि दिँदै गर्दा पशुपतिकै मोडलमा पशुपतिको भन्दा सस्तो छ। अहिलेसम्म हामीले पशुपतिको भन्दा सस्तै दिएका छौँ र पानीको, दाउराको, घाटको कुनै समस्या छैन। यो समिति आएपछि यो दाउरा भएन छैन भन्नु परेको छैन। हामीले सकेका छौँ, गरेका छौँ, तर त्यो पर्फेक्ट छैन, कमजोरी छ होला, हामीले सुधार्नु पर्ने जरुरी छ। त्यसको लागि सबैको सहयोग चाहिन्छ। आज डोलेश्वर कहाँ पुगिसक्यो, सबैको सहयोगको कारणले गर्दा आज ज्योतिर्लिङ्गेश्वर अर्थात् इखुकुलाङ्गेश्वर महादेव हो यसको पुरानो नाउँ, ऐतिहासिक नाउँ। हामीले तर्पण दिँदा, हामीले सम्झिँदा इखुकुलाङ्गेश्वर महादेव भनेर सम्झाउँछौँ। तपाईँलाई मैले स्मरण गर्न चाहेँ र यसलाई चाहिँ अब सबैले सहयोग गरौँ। यो एउटा धामको रूपमा, आन्तरिक पर्यटकको रूपमा हामी साना साना काहीँ केही यसो गुफा भएको ठाउँमा कुदेर दर्शन गर्न जान्छौँ। हाम्रो इतिहास बोकेको यस्तो ऐतिहासिक ठाउँ चाहिँ ओझेलमा परेको छ, तर यसलाई अगाडि बढाउनको लागि हामी सबैको दायित्व छ, त्यो मैले अनुरोध गरेँ। र अन्तिममा अरू केही म भन्दिनँ। यो पार्टी अहिले हामीले चिया खाइरहेको पार्टी 49-50 सालमा बनेको र यसले ठाउँ पनि कभर गरेको छ। यसलाई स्थानान्तरण गरेर योभन्दा बाटोभन्दा माथि बनाउन सक्यौँ भने यसका झ्यालडोकाहरू त अग्राखा छन्, हामीले तत्कालीन अवस्थामा बनायौँ, सबैको सहयोगले बनायौँ। यसलाई स्थानान्तरण गरेर यो खुल्ला मैदान गराउने हो भने यसको सुन्दरीयता बढ्छ। त्यसको लागि धेरै पैसा पनि लाग्दैन, 20-30 लाख लाग्ला, काठ यही प्रयोग गर्न हामी सक्छौँ। यो काम गरिदिनका लागि म मेयर मार्फत, वडा अध्यक्षज्यू मार्फत यहाँहरूलाई हार्दिक अनुरोध गर्दै, अनि यो बालुवा चाहिनेले गर्दाखेरि गुम्बजमा बालुवा डम्पिङ भइरहेको छ, त्यसलाई चाहिँ अलिकति बार जस्तो बनाइदिएर त्यसलाई रोकेर पानी सहजै आपूर्ति गर्ने कुरा धेरै पैसा लाग्दैन, 5-7 लाखको होला। यति काम गर्न सक्यौँ भने हामीले व्यवस्थित हिसाबले घाट सञ्चालन गर्न सक्छौँ।
यो नगर स्तरीय 2 घन्टा वृहत सरसफाइ अभियानमा आजदेखि चाहिँ झौखेल वडा नम्बर 3 पनि समेटिएर जोडिएको अवस्थामा बढ्दै गएको यो चाहिँ फोहोर व्यवस्थापन सरसफाइको लागि हामी सहयोग गर्नेछौँ, पूर्ण रूपमा सहयोग गर्नेछौँ। खुसी पनि लागिरहेको छ। आजबाट झौखेल पनि समेटिएको छ। केही दिनपछि हाम्रो 1 नम्बर पनि समेटिनेछ। त्यसको लागि हामी पनि तयारी गर्दैछौँ। त्यही हो, तयारी हुँदैछ, राम्रै लागिरहेछ, राम्रो कामको सुरुवातको भइरहेछ। जनसहभागिता उल्लेखनीय छ होइन। अब आफ्नो टोल आफ्नो वडा आफै बनाऊ भन्ने एउटा जुन अघि मेयर साहबले र जुन अध्यक्षले भन्नुभयो नि, त्यही अनुरूप आफ्नो घर पाखो पखेरो फोहोर व्यवस्थापन गर्न सक्दाखेरि चाहिँ त्यही भूभागको व्यक्तिहरूलाई नै चाहिँ फाइदाजनक देखिन्छ। त्यही राम्रै छ।